सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। आज चाहिँ म बिहान बिहान रेडी भएको छु, किन भन्दा बच्चाहरूको छुट्टी भयो अनि म गाउँ जाँदैछु। हाम्रो गाउँमा चाहिँ मेला लाग्दैछ चैते दसैँको अवसरमा, अनि त्यही भएर गाउँ जाँदैछु। अनि अब गाउँमा कहिले बत्ती हुँदैन, कहिले अब नेट चल्दैन होइन, त्यस्तै हो। भिडियो चाहिँ मैले एकैचोटि हाल्न नि सक्छु, अनि केही प्रब्लम, नेटको प्रब्लम, टावर केही आएछ भने, मिलेछ भने मैले डेली मेरो ब्लगहरू पनि हाल्न सक्छु र नेटको प्रब्लमले गर्दा मैले हाल्न सकेन भने एकैचोटि भिडियो हाल्न सक्छु साथीहरू। त्यही भएर म आज गाउँ जाँदैछु। मेरो परिवार, मेरो दुईवटा छोरा र म जाँदैछु। ल ल, हामी चाहिँ गाउँ जानलाई सबैजना यहाँ बस कुर्दैछौँ।
मम्मीलाई फोन गर्नु।
ल।
आँखा रातो भएला सुत्दै सुत्दैन।
मम्मीले हेर्दैछ बाबु। अब हाम्रो यात्रा सुरु भयो गौडमुख चोकबाट। जय लमतरी माता। चाहिँ हामी भगवतीबाट माथि उकालो लाग्यौँ। ल, ढुम्रे गाउँ आइपुग्यो। ढुम्रे गाउँ, मामा गाउँ, मामा गाउँ ढुम्रे गाउँ आइपुग्यो। हाम्रो गाउँ आइपुग्नै ल गाडी हालेर। धुलो यति छ, धुलो धुलो। बाटोमा आइपुग्यो, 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 आइपुग्यो। छैन। हामी चाहिँ भर्खरै झऱ्यौँ गाउँमा। हामी चाहिँ भर्खरै यहाँ झऱ्यौँ। हाम्रो लमतरी डाँडा देख्यो फाइनली। जीवन दाई पनि आयो। ल, मेरो कान्छ कस्तो झोला हो? चास होइन, यो झोला कसको हो? तपाईँको हो? ए, मैले त बोकेन, म झुन्डामला बरु त्यो। हामी चाहिँ आइपुग्यो।
नमस्कार मामाश्री।
Thank you दिदी। दिदी, thank you. ल ल ल ल, हाम्रो बाबु त त्यहाँ आएर बसेछ। अ भाउजू।
तिम्रो ब्लग पनि मैले देखाइदिनु कैलाश दाई भनेर।
ल, हाम्रो माइल दाई है, कैलाश दाई। ल। पप्पी, पप्पी, आइज। हाम्रो आमा पार्टीहरू त धेरै जम्मै नभएछ।
हजुर।
एक गाडी आउँदैछ पछाडि, यो फर्स्ट गाडी।
गाउँको आमाहरू कामले बिचरा बिजी भयो होला नि।
यति भने गरिदियो।
हो त बिचरा हो नि।
कति राम्रो फुल। हाम्रो बा हेर्नु बा, ओ बा जाम हिँड घर जाम। हाम्रो बाउ, हाम्रो दादा त त्यहाँ रहेछ, बाउ तल छोरा माथि। अँ ल जाम हिँड्नु घर। औ भेना, ल नमस्ते भेना, सन्चो हुनुहुन्छ? अँ सन्चो छु।
भ्लग बनाउँदै हिँड्नु।
अँ वन्दना होमस्टे। ल हाम्रो भेनालाई नि welcome छ है त। ओ भाउजू, ल नमस्ते भाउजू। हामी छिटो भएछ भाउजू। ठिकै छ भाउजू। अँ तल जानुभयो। ल लमदरी डाँडा देखियो फाइनली मेरो जन्म गाउँ। ल ओ भाउजू आइपुग्यो, भाउजू आइपुग्यो। आउनु पऱ्यो नि भाउजू, त्यो त आउन पाएन। अब खै त्यसलाई अब आफ्नै कराकर छ, आउन पाएन। दाइ ल नमस्ते दाइ, ल दाइ ल नमस्ते है, नमस्ते भाउजू, ल नमस्ते भाउजू। अँ आउँदैछ भाउजू। ल मेरो जन्मभूमि गाउँ यही नै हो। गाउँ त सुनसानै भाउजू, बिचरा के गर्ने यस्तै छ। ल हेर न यसले यहाँ सुनसानै भयो। हामी त ओ भाउजू खानाको तयारी। गाउँ त सुनसान छ बिचरा, गाउँ कोही छैन कि अहिले। ओ मासी ल गएँ म त। ल ल मासी, लोकल फालेको सुप खा तलै काटेर खाने हो, मान्छे नभएपछि त है मासी। ल हाम्रो गाउँ यस्तै छ है साथी हो। हाम्रो मेरो यस्तो राम्रो फुल हाम्रो गेटमै। ए हाम्रो घर आइपुग्यो, मेरो घर आइपुग्यो, मेरो घर आइपुग्यो, हाम्रो घर आइपुग्यो। ए आमै, हाम्रो आमै के गर्दैछ?
आइना फुटाले यस्तो गरिरहेछ बाउले त, हेर आइनामा काटिहालेको रे।
आइना फुटाले त। ए यता भैँसीको भर्खर पहिलाको भैँसी भर्खर हाम्रो बाबाआमाले टिपेको दाउरा।
ल हेर त बाउले अझै
ए कत्रो हो,
लो 86-87 वर्षको बुढोले यत्रो भारी बोक्ने हो अझै। मैले बोल्न चाहिँ भारी बोक्ने ल्याउने अझै पनि कस्तो बुढाबुढी हो,
यति ठुलो भारी लिएर आएछ हौ दाउराको।
यत्रो भारी बोक्ने। ऊ यहाँ फलेकाहरू हेर त कति धेरै। ए आमा, मैले कति खर्च गरेर यी टिनहरू सबै यस्तो गरेर राखेका।
आमै आमै, हेर उ त्यो फलिकोहरू कति राम्रो है, उ त्यो फलिकोहरू नि सर्लक सर्लक गरेको कति राम्रो।
यी कतिको टिन हो यो? ऊ सर्लक्क फलेकोहरू त्यत्रो फलेको यहीँ छ। अब नसकेपछि के गर्ने? यहाँ पहिला गोरु बान्थ्यो, अनि त्यसपछि भैँसी बान्यो, अहिले बाख्रा बान्दा बान्दा आखिरीमा अब बाँध्न नसक्ने भएपछि सबै यस्तो हुँदै जान्छ।
फोहोर लयो अनि सब बेचिदियो
गाउँको घर चाहिँ यति राम्रो छ। यहाँबाटदेखि फेरि पुर्नु पर्ने छ कि मैले यो यसरी खाल्टो राख्नुहुन्न कि, यो खाल्टो भयो, यत्रो मलखातो छ यहाँ।
मलखत।
यो रुख कति ठुलो भइसकेछ हौ,
यो दुधलाई रुख सप्रेर हेर, अब के खाने? बाख्रा छैन,
चौतारी जस्तो भएछ यहाँ त।
बाख्रा छैन। हरबाउ गाउँ डोलेर आयो। 84-85 वर्षको बुढो।
हो। ल हाम्रो माइत घर चाहिँ यस्तो छ, पहिला पनि देखाइसकेको हो मैले त।
सेम बादल जस्तो देख्यो तपाईँले।
अनि बेला भयो। ल बाबु, ए बाबुलाई त अँ ल ल
तिमीहरूले थाहा भयो है।
ल थोरै हाल्छु,
ल बाबु कति खान्छ त?
थोरै।
यति हाल्नु नानी। अँ बाबु
पर्खे दाल हालिदिन्छु म है। यो छुरिहाल्यो
होइन पुग्छ नानी।
है।
आउनु आऊ गाल आऊ भएको छैन जोहन।
पकाछ।
बाबु
तन खलवा तन खलवा।
पुग्छ पुगेन हामी बनाएर खान्छ कि के फरक पर्दैन। पुगेन भने चाहिँ पुग्छ कि मान्छे त खासै धेरै त छैन हाम्रो।
यहाँ पछाडिको टोली आउँदैछ।
मैले के अरे
ए
बाउमाथिले
बाउमाथिले चाहिँ दाल भात तरकारीसँग
गुन्द्रुक र
होइन अर्ग्यानिक हेर्दा भट्टा आलु
राँगोको मासु
के अरे पत्ता अनि फेरि सिन्की सबै हाम्रै गाउँको खेती गरेर हामीले यो अर्ग्यानिक खाना खान पाएको छ।
अर्ग्यानिक
बारी
बजारमा बसेर के गर्ने हो?
कटेज छ, यो भित्र खाएको छ।
म त बेसरी मिठो भएर यो भात पनि मैले थाल
फेरि ल्याइदिउँ दिदी। ल अब म पनि खान्छु। अर्को टोली आउँदैछ एउटा गाडी।
गाउँखोलामा आधी घन्टा बस्यो होला।
गाउँखोलामा गौँडामै बस्यो।
गौँडामै एकछिन कुऱ्यो उनीहरू हिँडेपछि गाउँखोलामा आधी घन्टा बस्यो।
अनि फेरि जरा
त्यहाँबाट त्यो यता त्यो खोलाको तिरमा एकछिन बस्यो।
बर्तनहरू
ल अब चाहिँ हामी गाउँमा आइपुगेर पनि खानासाना खायौँ अनि घरको धन्दासन्दा पनि भ्याएर अब चाहिँ हामी ढोकोसोको लाएर आमा अनि बच्चाहरू, यता बच्चाहरू छ, उता गइसक्यो दुईजना। हामी चाहिँ जान लागेको उता मेलातिर हेर्न। आमा कता जाने हो र? हेर्नु न।
हजुर
कहाँ जान लागेको हो?
मेला जाम भनेर लागेको के ऊ त्यो पोखरीमा जात्रा हेर्न जाने भनेर के?
जात्रा हेर्न। ल त ल, हामी चाहिँ हाम्रो घर चाहिँ यस्तो छ है त गाइज। मैले दसैँमा पनि देखाएको थियो।
माइत घर।
ल ल ल, यो दुईवटा बाँदर चकचके बाँदरहरू खै कान्छ कता गयो? उफ त्यहाँ यिनीहरूको ट्यालेन्ट हेर्ने रे। ल
भएन कि कस्तरी गरेको अलि।
ल ल ल ल ल ल ल ल ल। हामी पढेको स्कुल है त यो, हाम्रो गाउँको स्कुल हो। 5 सम्म छ। यो चाहिँ ग्राउन्ड गेट देखाउनै बिर्सिएछ। यता अफिस। यो चाहिँ हामी पढेको स्कुल हो। यो चाहिँ हाम्रो मेला हुने ठाउँ।
म सर्वप्रथम आसन ग्रहणलाई जोड्न चाहन्छु र आजको यस कार्यक्रमका प्रमुख हाम्रो सभाध्यक्ष यस लमतरी सत्य युवक क्लबका अध्यक्ष श्री रोशन गुरुङलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा र ब्याजबाट सम्मान गरिदिनु हुन पनि म हाम्रा स्वयंसेवक दिदीहरूलाई अनुरोध गर्न चाहन्छु। लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ र हिमाली सांस्कृतिक परिवारका कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
खेल सुरु गर्नको लागि केही त्रुटि होला, त्यसमा माफ दिँदै तपाईँहरूले चाहिँ अगाडि सबैले खुसी भएर अगाडि बढाइदिउँ र वार्चोक मेलालाई सफलता गरौँ।
यो घाँटो नाच हाम्रो गुरुङहरूको एउटा मौलिक बोकेको नाच थियो, तर बिचमा हाम्रा गुरुहरूको अभावले गर्दा र गुरुलाई एउटा प्रशिक्षकको अभाव भएको कारणले गर्दाखेरि हामीले त्यो नाचहरू हाम्रो समूहबाट, हाम्रो जातिबाट लोप हुँदै गएको हामीले पाउँछौँ।
हिमाली सांस्कृतिक परिवारबाट नृत्य।
र आज हाम्रो भान्जा श्री सञ्जय गुरुङको तर्फबाट र उहाँको पहलमा आज उहाँ यहाँ हुनुहुन्न र उहाँको साथीहरूको तर्फबाट हिमाली सांस्कृतिक परिवारले हामीलाई एउटा नृत्यको रूपमा यो लोप घाँटो तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र स्वीकार्नु होला, हिमाली सांस्कृतिक परिवारको विषयमा भन्नुपर्दा 2053 सालमा हिमाली सांस्कृतिक परिवारको परिकल्पना भयो र 2054 सालमा हिमाली सांस्कृतिक परिवारको स्थापना भएर अहिले पोखराका सांस्कृतिक कार्यक्रमहरू र सांस्कृतिक
वार्चोक ए भिएस कताको उताको कताको तोगी को गेम हुँदैछ यहाँ, भलिबल हुँदैछ।
र म प्रमुख अतिथिज्यूलाई रिबन काटेर आजको यस कार्यक्रमलाई, यो प्रतियोगितालाई सुरु गरिदिनु हुन अनुरोध गर्दछु।
ल जेरी खान लाइयो, तातो तातो जेरी। ल खा खा ल। हाम्रो दाई बल खेल्ने भनेर लायो। आमा खाने लौ तातो तातो। वा भयो। वार्चोकको नम्बर आयो। खान्न खायो आमाले त अघि। खानु भयो खायो कि आमाले धेरै दिन यत्रो खाएको, दादी सानो खाएको।
हामीले खाएको अघि नै
मत
खाएको अघि अघि खाएको।
खाएको अन्त खाएको रे, पैसा नदेखिने लिएर आएछ। त्यो ऊ रस हो।
म त मेलामा यत्तिकै पाउँछ कि भनेको त।
मोमो र चना
ड्यालगोना क्यान्डी जस्तो यार।
खेल्न आउँदा बनाएर त्यस्तो मोमो।
त्यही त।
अब के हानेको त? कहाँ खेलेको गोरे?
ऊ भर्खर गोरो मामाले एक पोइन्ट ल्याइदिन।
खेल्यो नि ढाड समाति समाति पऱ्यो।
ए आखिर जित्यो भने के अरे ग्रुप ए र ग्रुप बी दुइटै फाइनलमा पुग्यो भने दुइटै एकअर्कासँग हुन्छ?
होला नि।
हँ?
के भन्नु?
दुइटै एकअर्कासँग हुन्छ? आउट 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 थियो त।
आउट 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 छोयो कता ल्याएन म।
आउट हानिदियो।
त्यस्तो नगर्नु कि त्यस्तो गर्नु गर्नु न, त्यस्तो गर्नु न।
आउट हो हेत्तेरी गरे। वार्चोक भर्सेस तोगीमा हाम्रो वार्चोक ए टिमले जितेको छ। हाम्रो दाइ भुँडे कता गयो? दाइ पनि खेलेर बिचरा। ल पहिलो खेल वार्चोकीले जित्यो। वार्चोक ए टिम होला नि। बेलुकाको खाना खाँदैछ है सबैजना दिदीहरू।
मेलै राति हो नि, मेला पार्टी रातिको।
ऊ हामी अगाडि आएर नि खाइसक्यो। दिदीहरू झलल्ल देखेछ राम्ररी। हाम्रो बेलुकाको खाना खसीको मासु। ल रातिको कार्यक्रम हाम्रो हुँदैछ। मान्छे त धेरै भएछ बेलुका त।
र यो अर्को नृत्य हाम्रो हिमाली सांस्कृतिक परिवारको तर्फबाट प्रस्तुत हुन गइरहेको छ र यसमा भाग लिने कलाकारहरू हुनुहुन्छ मिन, मनिष, नितु, रन्जु, कोमल, सङ्गीता र कविता। कृपया स्वीकार्नुहोला। धन्यवाद। यसपछि हाम्रो अर्को प्रस्तुति एउटा बेजोड प्रस्तुति हुनेछ, जसमा हाम्रा लप्तरी कल्चरका प्रोप्राइटर श्री घनश्याम पुन र सिक्लेसी डान्स समूहका।
घाँटो नाच। रातिको सांस्कृतिक कार्यक्रम भइरहेको छ, नाचगान कार्यक्रम भइरहेको छ।
रूप सुन्दर मेरी हजुर दपकै मखमली चोलीमा मेरी हजुर दपकै।
हिमाली सांस्कृतिक परिवारको नाच।
धन्यवाद छ हाम्रा हिमाली सांस्कृतिक परिवारका भाइ बहिनीहरूलाई। अति नै रोचक, अति नै मनोरञ्जनात्मक प्रस्तुति पस्केर गइसक्नु भएको छ भने अब हामी फेरि अर्को प्रस्तुति पस्कने भन्दा केही अगाडि यति राम्री सुन्दरीहरूको नाममा केही दुई शब्दहरू, केही मुक्तक लिएर हाम्रा कमलराज सोल्टी आउँदै हुनुहुन्छ। कृपया जोरदारले उहाँलाई स्वागत गरिदिनु होला।
धन्यवाद हाम्रो सोल्टीलाई।
मैले जति पनि मुक्तकहरू भने त्यो पहिले सुनिसकेको छ, तर अब नसुनेको चाहिँ भन्छु है त। तर कसैले पनि अन्यथा नलिदिनु होला। मेहनतको फल मिठो हुन्छ भनेर एकदम मेहनत गरेर करेला रोपेको त त्यसको पछि तितो पो हुँदो रहेछ त। हिक्मत भए दिल चोर परे पर्छ उजुरी, हिक्मत भए दिल चोर परे पर्छ उजुरी, कन्या केटीको पछि नलाग बुढा हो, पट्याउनु पर्छ अर्काको बुढी मनपर्छ। चट्ट छिनेको कम्मर भन्दा ड्याममा खानदानी बुढी मनपर्छ। दशा लागेर हो कि नशा लागेर हो, आजकल मलाई अर्काकै बुढी मनपर्छ। मेरो बुढीले मै ह्यान्डसम अरे, कालो भए पनि गोरो भए पनि। मेरो बुढीले मै ह्यान्डसम अरे, कालो भए पनि गोरो भए पनि, मलाई भने अर्काको बुढी मनपर्ने, काखमा घोर्ले छोरो भए पनि।
फेरि वाट्सको चेलीबेटीको आयो है नाच।